दर्शक नमस्कार, फेरि पनि अर्को भिडियोमा यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु।
सबैजना,
यति बेला हामी धरान 10 को नारायण पथमा छौँ र श्रमदान लगभग लगभग आजबाट लागिसकेको छ र त्यसैको लागि म यो भिडियो अपडेटको लागि म यहाँलाई उपस्थित भएको छु।
सबैजना यता आइदिनु। हामी धेरै छौँ। सिमेन्टहरू कता कता छ गङ्गा भाइ? के अरे के के उ गर्नुपर्ने छ साथीभाइले अहिले सघाइहाल्छ है, विशेष गरी छोरा मान्छेले पनि सघाइहाल्छ। एभ्री अदर डे हामी भेट्छ, एक दिन मिस्त्रीहरूले मिलाउँछन्, त्यसको भोलिपल्ट भेट्छ, भनेपछि पर्सि भेट्छ, पर्सिपछि एक दिन पछाडि फेरि ग्याप हुन्छ, त्यसको फेरि एक दिन पछाडि भेट्छ। भनिराख्नै पर्दैन, तैपनि म फेसबुकमा लेखिदिइरहन्छु र त्यसरी हामी आउँछौँ र यहाँहरू सबैजनालाई धन्यवाद दिन चाहन्छु होइन। तपाईँहरूसँग काम गर्दाखेरि अत्यन्तै खुसी लाग्छ मलाई। थुप्रै श्रमदाताहरू हुनुहुन्छ तपाईँहरू, each and every one of you है, प्रत्येकजना तपाईँहरूमध्ये सबैजना प्रत्येक व्यक्ति महत्त्वपूर्ण हुनुहुन्छ, उत्तिकै काम गर्नुहुन्छ होइन, उत्तिकै काम गर्नुहुन्छ, सबैले बराबर काम गरेको, यस्तो यस्तो क्या हिसाबमा यस्तो भनेको बराबर होइन, यस्तो हामी सबै यस्तो यस्तो हो। तथापि मैले आज दुईजना भाइहरूलाई, यता आउनु त भाइ, यता आउनु त, हाम्रो यो भाइको नाम त के भयो? अरविन्द, अरविन्द राई र दिल्ली मगर भाइ, यो दुईजना भाइहरू अत्यन्तै बलिया भाइहरू है, देख्नुभयो? हो ल ठिक छ, एकछिन है, अब एकछिन। यी भाइहरूले अत्यन्तै धेरै मेहनत गरिराख्नु भएको छ। सबैभन्दा धुलो र हिलो लागेको भाइहरू यिनीहरू नै हो, मेरोभन्दा पनि धेरै होइन है, मेरोभन्दा पनि धेरै, र यति धेरै साथ सहयोग गरिराख्नु भएको छ सबैजनाले इनफ्याक्ट। तर आजको दिनमा चाहिँ मैले उहाँहरू दुईजनालाई हार्दिक सम्मान गर्न चाहन्छु, खदानले होइन छैन पनि होइन, शब्दले र हामी सबैजनाको तालीको गरगराटले, सबैजनाले ताली बजाएर धन्यवाद दिउँ त भाइहरूलाई। हो, धन्यवाद है। र अरविन्द र हाम्रो चाहिँ नि दिल्ली भाइ दुईजना त्यो मेसिनमा हुन्छन् होइन, उमेर पनि होला, म पनि यस्तै बलियो थिएँ नि त, अहिले त बुढो भइयो है, म पनि अर्कै खालको थिएँ होला है, जस्तै नि अहिले पनि यस्तो छु। र बलियो पनि छन् भाइहरू होइन, बलियो पनि छन्, र बलियो हुनु मात्रै ठुलो कुरो होइन रहेछ है। यो भाइहरूभन्दा अझै बलियो पनि होला नि त युवा, तर ऊ दिनभरि क्यारम बोर्ड खेलेर चोर औँला मात्रै ठुलो बनाइरहेको छ, कुदेको कुदेकै गर्छन्, घाँटी पनि ठुलो भइरहेको होला होइन। यस्तो अब गाह्रो पर्छ नि त नि हौ, टाढे टेढे भइसक्यो होइन। भन्नुको मतलब युवाहरूलाई, यी उमेरका युवाहरूलाई होइन, यी युवाहरूले पढि पनि रहेछन् होइन, अध्ययन पनि गर्छन्, भाइले त काम पनि गर्छ भन्ने सुनेको छु मेडिकलतिर, र पनि समय निकालेर यत्रो सघाउनुहुन्छ धरानको विकासको लागि। धरानको विकास भनेको देशको विकासको लागि होइन। त्यसले गर्दाखेरि म भाइहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु आजको यो हाम्रो श्रमदानको एपिसोडै भनौँ न अब है मा, र सबैजना अरूलाई हार्दिक धन्यवाद छ। हामी अत्यन्तै धेरै पसिना बगाइरहेका छौँ, पानी खाएको खाएकै छ होइन, पानी खानुपर्छ। सबैजनालाई म भन्न चाहन्छु बर्खा मासमा होइन पसिना धेरै आउँछ, पानी खानु होला, पानी खानु होला। घरमा अब यो यस्तो बोतलको पानी नभए पनि फिल्टर त पक्कै छ होला होइन, फिल्टर त छ पक्कै पनि, र फिल्टर नहुनेले पनि उमालेर भए पनि खानुपर्छ होइन। पानी चाहिँ तपाईँको चाहिँ नि खाएको खाएकै गर्नुपर्छ। धेरै पानी खायो भने रोग लाग्दैन क्या, धेरै पानी खायो भने रोग लाग्दैन। फेरि पानी जस्तो फेरि यसो अर्को गनाउने होइन खायो भने चाहिँ फेरि रोग लाग्छ। फेरि सङ्लो त सङ्लै हो भन्ने खालको चाहिँ खानु हुँदैन। म तपाईँहरूलाई भन्न चाहन्छु होइन, मदिरा पान धेरै कहिलेकाहीँ गर्नु त्यो स्वाभाविक हो होइन, हुनसक्छ, आफ्नो कल्चरले विभिन्न सेलिब्रेसन्स भन्छ, त्यसले गर्दाखेरि त्यो हुनसक्छ, तर सधैँभरि चाहिँ त्यो नगरौँ। म भन्न चाहन्छु त्यो चिज होइन। यस्तो गर्मीमा त्यो खायो भने अझै झन् डिहाइड्रेसन भएर विभिन्न समस्याहरू पनि देखा पर्दछ। धेरै भयो भाषण, काम गरौँ त, फेरि काम गरौँ त है। मैले भनेको थिएँ नि अलिकति मात्रै भनेको हो कि होइन त, अचम्म लाग्छ खोइ मुखमा के छ के छ भने जस्तो क्या हामीले है। संयोग त्यस्तो पर्छ कहिलेकाहीँ।
अब हामी घर जान्छौँ होइन, आफ्नो घर जान्छौँ र चाहिँ नि पर्सीको लागि फेरि हामी भेट्छौँ। सबैजना त भ्याउँदैनौँ होला, श्रमबार जस्तो छुट्टी हुँदैन कतिको, जे जति हामी भ्याउँछौँ हामी आउँछौँ र आएर काम गर्छौँ। र यहाँ स्थानीय दाजुभाइ दिदीबहिनीहरूलाई पनि धन्यवाद दिन चाहन्छु। तपाईँहरूको घरमा हामीले होइन चाहिँ नि सर्ट बाथरुमहरू गयौँ होला, फोहोर मैला भयो होला होइन, त्यसलाई पनि माइन्ड गर्नुहुन्न तपाईँहरूले, किनभने यो तपाईँहरूको घर अगाडिको बाटो बनाउनको लागि विभिन्न ठाउँबाट श्रमदाताहरू आउनुभएको छ। हामीले यहाँ स्थानीयहरूलाई पनि धन्यवाद दिनुपर्छ ताली बजाएर। उहाँहरूले कोकहरू विशेष गरी पानीहरू सबै लिएर हामीलाई सहयोग गर्नुभएको छ है। यो श्रमदान पाखुराले मात्रै हुँदैन, यसको पछाडि धेरै कुराहरू छ। कोहीले आर्थिक सहयोग गर्नुभएको छ देश विदेशबाट, म यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। खाना पकाएर खुवाउने टोलीलाई धन्यवाद दिउँ, के अरे मिठो खानाको लागि एकचोटि ताली बजाएर होइन। हाम्रो समला बहिनी लगायतका टिम, फेरि उहाँको मात्रै नाम मैले लिएँ भनेर फेसबुकमा नआओस् परे होइन, सबै टिम सबैजनालाई धन्यवाद छ। मिठो खाना पकाएर खुवाउनु भएको छ। र त्यो खाना फेरि होइन, यहाँ त अब एउटा जाली किनेको पनि भुक्तानी नदिने भन्ने खालको कहानीहरू आउँछ। त्यसले गर्दाखेरि त्यो खाना चाहिँ फेरि पैसाबाट, हाम्रो पैसाले खाएको होइन है, विदेशीबाट होइन, विदेशबाट चाहिँ आएको पैसाले सहयोग गर्नुभएको छ। अमेरिका, अस्ट्रेलिया, जापान, जर्मनी विभिन्न ठाउँहरूको के अरे यो संसारभरिबाट। फेरि मेरो म बसेको देशको चाहिँ नाम आएन भनेर फेरि स्टेटस नआओस्। खानाहरू स्पोन्सर गरेर हामीलाई सहयोग गर्नुहुनेहरूलाई पनि धन्यवाद दिन चाहन्छु। हामीलाई थुप्रैले पानी पनि दिनुभएको छ, पानी लिएर पानी नै पनि दिनुभएको छ, पानीको लागि पैसा पनि दिनुभएको छ, उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु है। सबैजनालाई यो नगरको प्रमुखको हैसियतले र श्रम अभियानको एउटा प्रवर्तकको हैसियतले होइन, र श्रमदान को अभियानको एउटा लिडरको हैसियतले मैले यहाँ सबैजनालाई देश विदेशमा मिडिया पनि हुनुहुन्छ, यहाँहरूबाट चाहिँ तपाईँको हामीलाई सहयोगहरू प्राप्त भएको छ। अहिलेसम्म तपाईँहरूले माया गरिराख्नु भएको छ र पनि यो श्रमदान चलेको हो क्या। त्यसै यो श्रमदान कहाँ चल्छ होइन? पानी मात्रै कति कार्टन खाइयो होइन, त्यो नगरपालिकाको पैसा खाने पनि सबै उतै गइहाल्छ भन्ने खालको क्या होइन। त्यसले गर्दाखेरि सबैजना देश विदेशबाट हामीलाई आर्थिक सहयोग गर्नुहुने दाताहरूलाई ताली बजाएर, सबैले एकैचोटि ताली बजाएर होइन धन्यवाद ज्ञापन गर्नु यो। र टेक्निकल्ली हामीलाई सपोर्ट गर्नुहुने हाम्रो प्राविधिक साथीहरू, कर्मचारी, खानेपानीका साथीहरूदेखि लिएर नगरपालिकाका कर्मचारी सबैजनालाई धन्यवाद दिन चाहन्छु। र चाहिँ नि मिडियाकर्मीज्यूहरूलाई अन्त्यमा हार्दिक धन्यवाद छ। तपाईँहरूले चाहिँ नि हाम्रो अभियानलाई होइन व्यापक प्रचार प्रसार सुप्रचार गरिदिनु भएको छ। राम्रो कामको राम्रै प्रचार हुन्छ, हुनुपर्छ। ड्रेन बनायो, अब यहाँनिर चाहिँ तपाईँको ड्रेनै बनायो भनेर तपाईँहरूले समाचार लेखिदिइराख्नु भएको छ र लेखिदिइरहनु हुनेछ भन्ने हाम्रो विश्वास हो। फटाहा काम गर्यो भने फटाहा काम गरिस् भनेर चाहिँ भन्नु पनि पर्छ होइन। पत्रकारले सधैँभरि सरकारलाई चाहिँ नि समाजलाई सतर्क चाहिँ सचेत गराइराख्नु पनि पर्छ, म त्यो पनि भन्न चाहन्छु। र अब यति भनौँ होला। र वान्स अगेन सबैजनालाई होइन, सबैजनालाई धन्यवाद दिन चाहन्छु। हाम्रो धरती हाम्रो आकाश भन्ने गीत एउटा गाउँ त त्यो गाएर हामी छुट्छौँ, नाच्नेहरू त नाच्दा पनि हुन्छ है। कहाँ पुग्यो मेरो गीत? ल ल सबैजना रेडी हुनु है। ल कोही हो? ल यो यसलाई उ त्यहाँ माथि राख्नु पर्थ्यो दिल्ली भाइ, यसलाई उचालौँ त, अलिक उ त्यहाँ माथि राखिदिउँ। हो त्यहाँ माथि राखिदिउँ। ल सबैले गाउँ है, बिहान गाउन छुटेको छ। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, श्रम गरौँ सबै मिली बनाऊ यो देश, श्रम गरौँ सबै मिली बनाऊ यो देश।
हाम्रो आकाश हाम्रै परिवेश। देश बनाउने दिनभरि ढुङ्गा बोक्ने मसला बोक्ने हातहरू हेरौँ न एकचोटि, फोन आयो आएन? आयो हौ ल। देश आफै बन्दैन गाली गर्दैहरूलाई। एउटा गाउनु है।
सचाएर आफैलाई हातेमालो गरौँ आजै सचाएर आफैलाई।